बोले भक्त वत्सल भगवान को, बोले आनंद कंद भगवान को।
जय हो। जय।
तेरीमा तेरी कृष्ण बाँसुरी बज्यो, हरायो मनको तिर्सना हे मेरा भगवान, हरायो मनको तृष्णा हे मेरो भगवान। तेरीमा तेरी कृष्ण बाँसुरी बज्यो, हरायो मनको तृष्णा हे मेरो भगवान, हरायो मनको तृष्णा हे मेरो भगवान। गङ्गाजीको त्यो निलो पानी कृष्ण नुहाउने, गङ्गाजीको त्यो निलो पानी कृष्ण नुहाउने, हातमा बन्सी शिरमा मुकुट के राम्रो सुहाउने, हातमा बन्सी शिरमा मुकुट के राम्रो सुहाउने। गोपिनी आए नि राधा नाच्दै र गाउँदै, बजाउँदै पाउजू छम छम हे मेरो घनश्याम, बजाउँदै पाउजू छम छम हे मेरो घनश्याम। तिरीमाथि नि राधा बंसी बज्यो, गोकुल पारी वृन्दावन हे मेरो घनश्याम, गोकुल पारी वृन्दावन हे मेरो घनश्याम। उद्धार गर्ने भक्त है जनको रासलीला रचाउने, उद्धार गर्ने भक्त है जनको रासलीला रचाउने। यमुनाको तिरैमा बसी गाई बाछा चराउने, यमुनाको तिरैमा बसी गाई बाछा चराउने। गोपिनी आए नि राधा नाच्दै र गाउँदै, बजाउँदै पाउजू छम छम हे मेरो घनश्याम, बजाउँदै पाउजू छम छम हे मेरो घनश्याम। तेरीमाथि नि राधा बंसी है बज्यो, तेरीमाथि नि राधा बंसी है बज्यो, गोकुल पारी वृन्दावन हे मेरो घनश्याम, गोकुल पारी वृन्दावन हे मेरो घनश्याम, गोकुल पारी वृन्दावन हे वत्सल भगवानको।
जय। शान्तं शाश्वतमप्रमेयमनघम निर्वाण शान्तिप्रदम ब्रह्मा शम्भुफणेन्द्र सेव्यमनिशं वेदान्तवेद्यं विभुम रामाख्यं जगदीश्वरं सुरगुरुम मायामनुष्यं हरिम वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। राधा साध्यम साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचिकं तस्य शेषमा। सच्चिदानन्दरूपाय विश्वतपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परम मंगलमय परात्पर अखिलेश्वर भगवान श्रीहरिका चरणकमलमा शत नमन गर्दै व्यासासीन गुरुवर सङ्गीत प्रेमी मित्र र यस सप्ताह ज्ञान महायज्ञ आयोजना गर्नुहुने समस्त कर्ता परिवारजनहरूप्रति आभार प्रकट गर्दै र यस सत्सङ्ग रूपे गङ्गामा स्नान गर्न पाल्नुहुने ममतामय मातृशक्ति, भावमय पिता शक्ति, धर्मरक्षक दाजुभाइ तथा दिदीबहिनीहरूप्रति व्यासपीठको तर्फबाट राधे राधे हरिशरण भन्न चाहन्छु। एकचोटि सबैजनाले राधे राधे भनिदिनुहोस्। आज हामीहरू श्रीमद्भागवत महापुराणको द्वितीय दिवसको उत्तरार्धको समयमा प्रविष्ट भइसकेका छौँ। अब हामीहरू अनवरत रूपले 4 बजेसम्म श्रीमद्भागवत महापुराणका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै भगवानका त्यस्ता दिव्य पावन चरित्र, उनै भगवानका भक्तहरूको अत्यन्त पवित्र पावन कथा, जो भगवान कृष्ण आज पाँच पाण्डवहरूले जस्तो अवस्थामा पनि प्राप्त गर्न सक्नुभयो, आज एउटा लौरोको रूपमा पनि भगवानलाई प्राप्त गर्न सक्नुभयो पाँच पाण्डवले, एउटा सारथीको रूपमा पनि प्राप्त गर्नुभयो पाँच पाण्डवले, एउटा आज वस्त्रको रूपमा पनि प्राप्त गर्नुभयो। त्यस्ता परम दयालु कृष्ण, जबसम्म कृष्णको आशीर्वाद थियो पाँच पाण्डवहरूमाथि, तब पाँच पाण्डवलाई कुनै पनि प्राण सङ्कट आइपरेन जीवनमा। जुन दिन कृष्णले यो धराधाम छोडेर जानुभयो, त्यसै दिनदेखि पाँच पाण्डवले अनेक प्रकारका दुःख कष्ट भोग्नु पर्यो। अन्तिममा आफ्नै नाति जो परीक्षितलाई राज्य अभिषेक गराइदिएर आफ्नो स्वर्ग जानुभएको त्यस्तो दिव्य पावन कथा हामीले मध्याह्नभन्दा पूर्वका सत्रहरूमा कथा श्रवण गरिसकेका छौँ। शुकदेवजी महाराज यतापट्टि सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, जब आफ्ना पूर्वजहरू, आफ्ना पिताजीहरू, आफ्ना हजुरबुवाहरू, आफ्ना जिजुबुवाहरू जब आफूलाई राज्याभिषेक गराएर दिव्य धामतिर प्रस्थान गर्नुभयो, अब हिजोको सानो बालक परीक्षित आज चक्रवर्ती राजा हुनुभयो, विवाह गर्नुभयो, उहाँले पृथ्वीको शासन गर्न थाल्नुभयो। उत्तर राजाकी पुत्री इरावती नाम गरिएकी कन्यासँग विवाह गर्नुभयो राजाले, जसबाट चारवटा सन्तानको उत्पत्ति गर्नुभयो, जसको जेठा छोराको नाम थियो जन्मेजय, श्रुतसेन, भीमसेन र उग्रसेन नाम गरिएका चारवटा छोराको उत्पन्न गर्नुभयो। अत्यन्त हर्षित हुनुभयो राजा। अब सन्तान पनि प्राप्त भई राजालाई सबै आज्ञालाई शिरोधार्य गर्ने खालका त्यस्ता पवित्र सन्तानहरू प्राप्त गर्नुभयो। अब राजाले साह्रै ठुला ठुला यज्ञ गर्नुभयो, तीनवटा अश्वमेध यज्ञ गर्नुभयो, जसको प्रमुख आचार्यको रूपमा कृपाचार्यजी महाराजलाई त्यस यज्ञको प्रमुख आचार्यको रूपमा वरण गरेर तीनवटा अश्वमेध यज्ञ गर्नुभयो। अब अश्वमेध यज्ञ सम्पन्न भयो, गुरुदेवहरूलाई दान गर्नुभयो, दक्षिणा गर्नुभयो। एक दिनको कुरो हो, राजाले आफ्नो राज्यमा कलिले व्याप्त भएको समाचार सुन्नुभयो।
कलिले आक्रमण गरेछ मेरो राज्यमा भन्ने कुरो सुन्ने बित्तिकै, कली मेरो राज्यमा प्रवेश भएछ भन्ने सुन्ने बित्तिकै उही दिन धनुष बाण लिएर दिग्विजयको लागि निस्किनुभयो राजा परीक्षित। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका राजाहरूलाई जितेर धेरै धन सम्पत्ति ल्याउनुभयो। बाटोमा जाँदाखेरि अनेक प्रकारका प्रान्तहरूलाई पार गर्दै गर्दै जानुभयो राजा परीक्षित, जसमा भद्राश्व, केतुमाल आदि नाम गरिएका प्रान्तहरूलाई त्यहाँ भएका राजाहरूलाई विजय प्राप्त गर्दै गर्दै धेरै कर उठाउनुभयो, धेरै धन सम्पत्ति उठाउनुभयो राजाले। अब प्रजाहरूले पनि एक आपसमा चर्चा गरेको सुन्नुभयो। के भन्दा रहेछन् भने प्रजाहरू, हेर यी त साधारण पुरुष होइनन्, यी त पाँच पाण्डवका सन्तान हुन्। राजा परीक्षित उनका पिताजीहरू कति शक्तिशाली हुनुहुन्थ्यो, साक्षात् यिनीहरूकै वंशमा कृष्णले चाहिँ रक्षा गर्नुभएको यिनीहरूको वंश त्यति पवित्र वंशमा जन्म भएकी राजा परीक्षित हुन्। आफ्ना पूर्वजहरूको राम्रो राम्रो कीर्ति सुन्दाखेरि राजा परीक्षित पनि अत्यन्त प्रसन्न हुनुहुन्थ्यो। सबैजनालाई आश्वासन दिँदै दिँदै जाँदै हुनुहुन्थ्यो। तर बाटामा जाँदै जाने क्रममा राजाले एउटा आश्चर्यजनक घटना देख्नुभयो। नाति दूरे किल आश्चर्यमा यदासीत् तन्निबोध मे। एउटा वृष रूपधारी, एउटा खुट्टाले हिँड्दै गरेको एउटा गोरु, जसले एउटी गौ माता रुँदै गरेकी गौमाताको एक आपसमा त्यो गफ गरेको सुन्नु हुँदो रहेछ। अलिक छेउमा बसेर राजाले एउटा मात्रै खुट्टा उभिएको छ, आज एउटा साँडे गोरु गौमाता रोइरहनु भएको छ, छेउमा गएर सोद्धा रहेछन् ती गोरुले, माता हे गौ, के भयो तिमीलाई आज, किन यसरी रुँदैछौ भनेर भन्ने बित्तिकै गौमाताले भन्नुभएछ, हे वृषभ, आज हजुर किन मेरो परीक्षा गर्न खोज्दै हुनुहुन्छ? हजुरका पनि त तिनवटा पाउ छैनन् नि, अब जुन सत्यता रहेन, दया रहेन, हजुरलाई थाहा छैन जुन दिन भगवान कृष्णले यो धराधाम छोडेर जानुभयो नि हे वृषभ, त्यसै दिनदेखि कलियुगले व्याप्त भएर हजुरका तिनवटा पाउ नष्ट भए। अब कोही प्राणीमाथि दया गर्नेवाला छैन, कसैमा सहन गर्ने क्षमता छैन। अब हजुर एउटा मात्रै पाउले खडा भएर हिँड्नुभएको छ, मलाई भन्दा ठुलो व्यथा हजुरलाई उत्पन्न भएको छ। म त आज रुँदैछु, आज सारा पृथ्वीमा अत्याचारै अत्याचार भयो, त्यस कारणले गर्दाखेरि म रुँदैछु। एक आपसमा चर्चा गर्दै हुँदा एउटा कालो दिव्य पुरुष आएर तिनै गौमाता र तिनै गोरुलाई पनि लात्ताले हान्न थाल्यो। अब राजालाई असह्य भयो, को हो यो व्यक्ति? आज मेरै राज्य शासनमा जुन देशमा गौमाताको पूजा हुनुपर्ने देशमा आज गौमातालाई लात्ताले हान्दैछन्, यसलाई म नमारिकन छोड्दिनँ भन्ने विचार गरेर त्यो कालो पुरुषलाई गएर पक्र्नुभयो र भन्नुहुन्छ, तिमी को हो, आफ्नो परिचय देऊ। उसले भने, महाराज म अरू कोही पनि होइन, आनगास्त्य भूतेषु हो, म एउटा कली हुँ। राजाले भन्नुभयो, त्यसो भए मैले कता कता त सुनेको थिएँ, मेरो राज्यमा कली प्रसो अरे भन्ने त सुनेको थिएँ, तर दर्शन भएको थिएन कलीको। आज प्रत्यक्ष दर्शन गर्ने मौका पाएँ मैले, त्यस कारणले गर्दाखेरि हे कली, तिमी यो मेरो राज्यबाट निस्केर जाऊ, यहाँ बस्नु हुँदैन तिमीले। अब कलीले भने, महाराज म कहाँ जाउँ? सारा जति पनि छ पृथ्वीको एक छत्रपति राजा हजुर हुनुहुन्छ, एउटा प्रान्तको मात्रै राजा होइन, चक्रवर्ती राजा हुनुहुन्छ। जति पनि यो भूगोल खण्ड छ सबै तपाईँकै राज्य छ, तपाईँकै पृथ्वी छ, तपाईँकै शासन छ। म कहाँ जाउँ यो सारा पृथ्वीलाई छोडेर? बरु मलाई कुनै ठाउँ दिनुहोस् न, हजुरले जुन ठाउँ दिनुहुन्छ म त्यही ठाउँमा बस्नका लागि तयार छु। हजुरले जुन ठाउँ दिनुहुन्छ यहाँ यहाँ बस भनेर दिनुहोस्, म त्यही ठाउँमा बस्नु छु, त्यहाँबाट म एक पाइलो पनि अगाडि सार्दिनँ महाराज। तर तपाईँले यो मेरो राज्यबाट निस्केर जा भन्नुभयो त मलाई असह्य भयो, म जान सक्दिनँ। राजा परीक्षितले भन्नुभयो, त्यसो भए द्युतम पानम स्त्रियासो नाम यत्र धर्म चतुर्विधः, तिमी अब जहाँ मदिरालय हुन्छ त्यहाँ गएर तिमीले बस्नु, जहाँ कसाई खाना हुन्छ त्यहाँ गएर तिमीले बस्नु, जहाँ हिंसावादी कर्महरू हुन्छन्, जहाँ वेश्यालय छ त्यहाँ गएर तिमीले बस्नु, जहाँ जुवातास खेलिन्छ त्यो ठाउँमा गएर तिमीले बस्नु। कलीले विचार गरे, महाराज खालि यो अपवित्र मात्रै चिजमा म कसरी बस्नु? हेर्नुहोस्, जहाँ मदिरालय छ त्यहाँ म कसरी बस्न सकौँ? जहाँ पशुहरूको हिंसा हुन्छ, जहाँ कसाई खाना छ त्यो ठाउँमा पनि म बस्न सक्दिनँ, जहाँ वेश्यालय छ त्यहाँ पनि म बस्न सक्दिनँ, र जहाँ जहाँ जुवातास खेलिन्छ त्यहाँ पनि मलाई बस्न त बस्छु, अब हजुरले दिनुभयो, तर म मनबाट सन्तुष्टि भइनँ प्रभु। त्यस कारणले गर्दाखेरि मलाई एउटा अर्को पवित्र ठाउँ पनि त दिनुहोस् न, कस्तो तुच्छ मात्रै ठाउँ दिनुभएको हो महाराज त्यस्तो। अब राजाले भन्नुभयो, यत्र धर्म चतुर्विधा, त्यसो भए तिमी अत्यन्त सुवर्णमा पनि गएर बस्नु, सुनमा पनि गएर बस्नु भनिदिनु भयो हैन। अब उनै भगवान श्रीकृष्ण गीतामा अर्जुनलाई भन्नुहुन्छ, धातु नाम अस्मि कञ्चनम, हे अर्जुन म धातुहरूमा चाहिँ सुनै भनिदिनुहुन्छ। अब सुनभन्दा पवित्र केही पनि छैन धातुहरूमा।
त्यो सुनमा चाहिँ म स्वयं प्रविष्ट भएको हुन्छु हे अर्जुन। त्यस कारणले गर्दाखेरि सुवर्ण अत्यन्त पवित्र छ। अब यहाँ आएर राजा परीक्षितले चाहिँ कलीलाई त्यही सुनमा बास बस्छ तिमी भनेर दिनुभयो। तर कस्तो सुनमा? हे कली, आफ्नो धर्मपूर्वक आफ्ना पसिना चुहाएर जसले सुवर्ण जोडेको छ त्यस्तो सुनमा तिमी कहिल्यै पनि नबस्नु। जसले अत्याचार गरेर अपहरण गरेर ल्याएको सुन छ भने त्यस्तो सुनमा मात्रै तिमी बस्नु। दुई नम्बरी सुन, एकचोटि राधे राधे भन्नुहोस्। अब त्यस्तो सुनमा मात्र तिमी बस्नु। अब समय व्यतीत हुँदै गयो, अत्यन्त प्रसन्न भयो, मैले एउटा ठाउँ त अत्यन्त पवित्र ठाउँ त पाएँ नि भनेर। अब राजाले पनि ती गौमातालाई पनि सम्झाउनु भयो, वृषभलाई पनि सम्झाउनु भयो, धर्मरूपी गोरुलाई पनि चारवटै पाउ जोडिदिनु भयो र भन्नुहुन्छ, हे गौमाता हजुर चिन्ता नगर्नुहोस्, जबसम्म म हुन्छु यो पृथ्वीलोकमा तबसम्म तपाईँलाई कुनै प्रकार पनि दुःख कष्ट आइलाग्दैन भनेर गौमातालाई पनि सम्झाउनु भयो। त्यो वृषभ धर्मरूपी गोरुलाई पनि सम्झाउनु भयो। राजा परीक्षितले आफ्नो आश्रममा फर्केर आउनुभयो, मनमा खिन्न भयो, होइन आज म यत्रो चक्रवर्ती राजा पाँच पाण्डवको नाति, आज मैले राज्य शासन गर्दै गरेको अवस्थामा कलिले आक्रमण गर्यो, अब के होला नि हे भगवान भन्ने मात्र लाग्दछ। अब कली त्यही त्यही ठाउँमा गएर बसे। अब जहाँ मदिरालय छ, जहाँ वेश्यालय छ, जहाँ कसाई खाना छ, जहाँ जुवा तास खेलिन्छ, त्यहाँ कलीको बास छ। अब कली भनेको झगडा हो, हैन? जहाँ अब मदिरा पान गर्दछन् त्यहाँ कहिल्यै पनि शुद्धता पवित्रता हुँदैन। कली भनेको झगडा कलह, त्यसकारणले त्यहाँ झगडा उत्पन्न हुन्छ। जहाँ जुवा तास खेलिन्छ त्यहाँ आजसम्म पवित्र भावनाले कहिले पनि त्यो जुवा तास समाप्त भएको छैन। अन्तिममा एक आपसमा झगडा गरेर मात्र त्यो जुवा तास समाप्त हुँदछ। त्यस कारणले गर्दाखेरि पहिलेका सन्त महन्तहरू, पहिलेका ऋषि महर्षिहरूले बारम्बार आफ्ना सन्ततिहरूलाई सिकाउनु भयो, कृष्णम शरणम गच्छामि, कृष्णको शरणमा जानुपर्दछ, रामम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि भनेर सिकाउनु भयो। तर आजभोलिका हामीहरू सन्ततिहरू आज जता बोतलम शरणम गच्छामि भएका छौँ हामीहरू। एकचोटि राधे राधे भन्नुहोस् ल, हेर्नुहोस् त, होइन? आज हामीले बुद्धम शरणम गच्छामि भन्न छोड्यौँ, कृष्ण शरणम गच्छामि भन्न छोड्यौँ जीवनमा। आज त्यस्तो चिजमा कलीको बास बसेको छ। अब राजा परीक्षित आउनुभयो आश्रममा। एक दिन राजा परीक्षितले मनमा विचार गर्नुभयो, मेरा पिताजीहरूले, मेरा पूर्वजहरूले के के छोडेर जानुभएको रहेछ म हेर्नु पर्यो भनेर ठुला ठुला आलमारी थियो ती खोल्नुभयो, ठुला ठुला बाक्साहरू खोल्नुभयो। अब बाक्सा खोल्दै आलमारी खोल्दै खोल्दै जाँदाखेरि एउटा बाक्सामा पञ्चधातुद्वारा अत्यन्त निर्मित मुकुट रहेछ, सुवर्णमय मुकुट, देदीप्यमान चल्दो बल्दो अत्यन्त ज्वाला निस्किरहेको छ, त्यहाँबाट बलिरहेको छ, धपधप बल्ने खालको मुकुट छ, सुनले जडित भएको, हिरा मोतीले जडित भएको त्यस्तो मुकुट छ। विचार गर्नुभयो, म भोलि चाहिँ यही मुकुट लाएर चाहिँ जङ्गलतिर शिकार खेल्न जानु पर्यो, परैबाट राजा आउँदैछन् भन्ने कुरो थाहा हुनु पर्यो नि प्रजालाई। अब जब प्रातःकाल भयो, राजा घरबाट निस्किनुभयो, त्यही सुनको मुकुट लाउनुभयो जुन भेट्नुभएको थियो। अब जङ्गलमा जानुभयो शिकार खेल्नका लागि, कहीँ पनि शिकार प्राप्त भएन राजालाई। एउटा जङ्गलबाट अर्को जङ्गल, अर्को जङ्गलबाट अर्को जङ्गल कुद्नुभयो, राजालाई कहीँ पनि शिकार पनि प्राप्त भएन। घोडाहरू पनि थाके, आफ्ना मन्त्रीमण्डलीहरू पनि हराए त्यो घनघोर जङ्गलमा। राजा एक्लो हुनुभयो। अब एउटा घोडामाथि चढ्नु भएको छ, यत्र तत्र पानी खोज्नुहुन्छ, कहीँ पनि पानी पनि प्राप्त भएन राजालाई। फलफुल भोकले अत्यन्त ग्रसित हुनुभयो क्षुधा निवृत्तिका लागि। अब तर केही गर्दाखेरि पनि त्यो क्षुधा पनि निवृत्ति भएन। अगाडि बढ्दै हुनुहुन्थ्यो, एकजना ऋषिको आश्रममा पुग्नुभयो। टाढैबाट देख्नुभयो एउटा ऋषिको आश्रम। अब यी ऋषि को रहेछन्, यिनैका आश्रममा जल छ होला, म जानु पर्यो भन्ने विचार गरेर राजा परीक्षित तिनै ऋषिका आश्रममा जानुभयो। जाँदाखेरि शमीक नाम गरेका ऋषि तपस्यामा बस्नुभएको थियो। राजालाई अहम भावना भयो। अब त्यहाँ पुगेपछि हेर, म आज यत्रो चक्रवर्ती राजा, मेरै भूमिमा बसेर यी ऋषि तपस्या गर्दैछन्, यही भूमिको मालिक म आज आउँदाखेरि न त यिनले आँखा खोल्दैछन्, न त महाराज हजुर किन आउनुभयो भनेर न त एक दुई शब्द बोल्दैछन्, यी त ढोंगी ऋषि रहेछन् क्यार, म यत्रो देशको राजा आउँदाखेरि पनि यिनले मलाई सोधेनन्, आदर पनि गरेनन्, सत्कार पनि गरेनन्, म यिनलाई अवश्य दण्ड दिनु पर्यो भन्ने मनमा विचार गर्नुभयो। यसो वरिपरि हेर्नुभयो, केही पनि खासै देख्नु भएन। यसो दृष्टि पऱ्यो, एउटा मरेको सर्प रहेछ ऋषिका आश्रमका छेउमा, त्यही बाणको नोकले उठाएर गलामा माला स्वरूप लगाइदिनु भयो, दण्ड दिनुभयो। अब आश्रममा फर्केर आउनुभयो, जल पनि प्राप्त भएन राजालाई। अब यो कुरो शमीक ऋषिका छोरा शृङ्गी ऋषि सरस्वती नदीको तटमा आफ्ना साथीहरूका साथमा स्नान गर्दै हुनुहुन्थ्यो। कसैले खबर पुर्याइदियो, अरे श्रृङ्गी, तिम्रा पिताजीलाई त सर्पको माला लगाइदिए एकजना को व्यक्ति आएर, यति बेरसम्म त त्यो सर्पले तिम्रा पिताजीलाई डसेर पिताजी मृत्युलोकलाई प्राप्त हुनुभयो होला भन्ने खबर सुनाउनेले पनि अब छोरोलाई पनि आफ्नो पिताजीको मृत्युको खबर सुन्ने बित्तिकै साह्रै असह्य भयो, श्राप दिनुभयो। त्यही सरस्वती नदीको जल उठाउनु भयो हातमा र भन्नुहुन्छ, जसले मेरा पिताजीको गलामा सर्पको माला लगाइदिएको छ त्यसको आजको सातवां दिनमा तक्षक रूपले नागले डसेर मृत्यु हुनेछ भनेर कठोर श्राप दिनुभयो। अब हतार हतार आश्रममा आउनुभयो, घरमा आउनुभयो। घरमा आएर हेर्दाखेरि पिताजी बसिरहनु भएको छ तपस्यामा। छेउमा आएर रुन थाले छोरो, पिताजी उठ्नु न उठ्नु, हजुर छिटो उठ्नुहोस्। अब छोराको त्यो करुणा क्रन्द रुँदै गरेको स्वरलाई सुनेर पिताजीको ध्यान खुलो। ध्यान यसो खोलेर हेर्दाखेरि छोरो मूर्छा परेर रोइरहेको छ। उठाउनु भयो र भन्नुहुन्छ, बाबु किन रुँदैछस् त? पिताजी हजुर जीवितै हुनुहुन्छ। पिताजीले भन्नुभयो, किन पुत्र, मलाई के भएको छ र म मृत्युलोकलाई प्राप्त गर्नु? मैले त यति तपस्या गरेको छु, जहिले चाहूँ म मृत्युलोकलाई वरण गर्न सक्दछु। त्यस कारणले गर्दाखेरि किन के भयो र तिमी यसरी आज रुँदैछौ? पिताजी आज मलाई कसैले यस्तो यस्तो खालको खबर लगिदियो, तपाईँको मृत्यु भयो भन्ने खबर सुन्ने बित्तिकै मैले तपाईँको गलामा जसले यो सर्पको माला लगाइदिएको छ त्यसको आजको सातवां दिनमा मर्छस् भनेर मैले श्राप पनि दिइसकेको छु। शमीक ऋषिले भन्नुभयो, बाबु छोरा धिक्कार छ तँलाई। मेरो आश्रममा राजा आउनुभएको थियो, चक्रवर्ती राजा आउनुभएको थियो, राजा परीक्षित। राजाले मेरो आश्रममा आउँदाखेरि कुनै प्रकारका भेट ल्याउनु भएनछ, कुनै प्रकारको उपहार नलिकन आउनुभएछ। त्यस कारणले गर्दाखेरि अचानक मेरो आश्रममा आइपुग्दाखेरि राजालाई पनि ग्लानि भयो, यस्तो तपस्वी ऋषि मलाई देख्दाखेरि के लगाइदिउँ, न त माला पनि ल्याइनँ, मैले केही पनि ल्याइनँ जस्तो लाग्यो राजालाई। यही मरेकै सर्पको भए पनि मलाई माला स्वरूपको लगाइदिनु भएको त मारेको होइन भन्नुभयो। सन्तको हृदय भनेको यस्तो हुन्छ, नौने घिउको समान हुन्छ सन्तको हृदय भनेको। नही संहरते ज्योत्स्नाम चन्द्र चाण्डाल वेश्मनि, जसरी आज चन्द्रमाको किरण सूर्यको किरण व्याप्त छ, जहाँ मदिरालय छ त्यहाँ पनि सूर्य भगवानले किरण पुर्याउनै भएकै हुन्छ। यो चाहिँ अपवित्र ठाउँ हो, यो चाहिँ शौचालय हो, यहाँ चाहिँ किरण पुर्याउँदिनँ भन्नुहुन्न। अपवित्र ठाउँमा पनि आफ्नो किरण पुर्याउनुहुन्छ, पवित्र ठाउँमा पनि आफ्नो किरण पुर्याउनुहुन्छ। सन्तको हृदय, सज्जनको हृदय भनेको त्यस्तै हुन्छ। पवित्र व्यक्तिमाथि पनि कृपा गर्नुहुन्छ, अपवित्र व्यक्तिमाथि पनि कृपा गर्नुहुन्छ। आज उहाँलाई दण्डै दिएको थियो राजाले, तर आफ्नो विचार आफ्नो सोच अत्यन्त पवित्र राख्नुभयो ऋषिले र भन्नुहुन्छ, बाबु छोरा, अब त एउटा ब्राह्मणको छोरो, तपस्वी ऋषिको छोरो, तैँले दिएको श्राप अभिश्राप हुन सक्दैनन्। अब राजालाई यो सूचना गरिदिनुपर्छ। अब आफ्नो एउटा गौरमुख नाम गरेको शिष्यलाई आमन्त्रित गर्नुभयो र भन्नुभयो, जाऊ शिष्य, गएर राजालाई अब तपाईँको सातवां दिनमा मृत्यु हुँदैछ भन्ने खबर सुनाइदेऊ भन्ने बित्तिकै अब यतापट्टि राजा परीक्षित जब महलमा पुग्नुभयो, महलमा पुगेर त्यो सुवर्णको मुकुट यसो खोलेर आफ्नो स्थानमा राख्नुभएको थियो। राजालाई ग्लानि भयो, ओहो मैले आज साह्रै निन्दनीय कर्म गरेँ, मैले त्यस्तो खालको कर्म गर्नुहुने थिएन। आज जङ्गलमा जाँदाखेरि त्यो ऋषिलाई मैले त्यसरी सर्पको माला लगाइदिनु हुने थिएन, मैले साह्रै नराम्रो खालको कर्म गरेँ, मैले केही प्रायश्चित भोग्नै पर्दछ, मलाई केही न केही दण्ड मिल्नै पर्छ भन्ने राजाले विचार गर्नुभयो। अब आखिर के कारण थियो त त्यो सुनको मुकुटमा? त्यो सुनको मुकुट भनेको जरासन्धलाई मार्नुभयो भीमले। अब भीमले जरासन्धलाई मारिसके पछाडि जरासन्धको मुकुट थियो त्यो, आफ्नो जरासन्धको छोरो सहदेवले मागे, हे भीम मलाई मेरा पिताजीको मुकुट देऊ न, म लिएर जान्छु भन्दाखेरि भीमले त्यो मुकुट बलपूर्वक ल्याएर राखेका थिए। अब अघि आफै दिएको थियो आशीर्वाद, जसले बलपूर्वक ल्याएर जसले बलपूर्वक हरण गरेको सुन हुन्छ त्यसमा चाहिँ तँ बस्नु भनेको थियो। अब कली आएर त्यही सुनको मुकुटमा बसेको थियो। अब कलीलाई शिरमा धारण गरेर जाँदाखेरि राजा परीक्षितको पनि मुक्ति भएन। आज नराम्रो कर्म भयो राजाका हातबाट। गौरमुख नामगरीको शिष्य दगुर्दै दगुर्दै आयो राजाका महलमा, भन्यो महाराज हजुरलाई श्राप परेको छ अरे, आजको सातवां दिनमा हजुरको मृत्यु हुँदैछ। शमीक ऋषिका पुत्र श्रृङ्गी ऋषिले हजुरलाई श्राप दिनुभएको छ, त्यस कारणले गर्दाखेरि अब हजुर आफ्नो मुक्तिको उपाय सोच्नुहोस्। राजालाई आश्चर्य भयो, हो मैले प्रायश्चित त भोग्नै पर्थ्यो, तर मैले यति सानो पाप र यत्रो ठुलो प्रायश्चित भोग्नुपर्छ जस्तो लागेको थिएन। हैन, सत्कर्म भनेको धेरै गर्नुपर्छ, असत्कर्म गरेको भनेको थोरै गरियो भने त्यसले सारा सत्कर्महरूलाई च्युत गरिदिन्छ। जीवन पर्यन्तभरि सत्कर्म गरेको चिज एक क्षणमा असत्कर्म भयो हामीहरूका जीवनबाट भने त्यो जीवन पर्यन्तभरि गरेको सत्कर्म च्युत हुन्छ। त्यस कारणले गर्दाखेरि जहाँ पवित्र ठाउँ हुन्छ, जहाँ भगवानका दिव्य कथाहरू हुन्छन्, जहाँ भगवानको गुणानुवाद गाइन्छ, जहाँ भगवानको मन्दिर हुन्छ, त्यहाँ गएर केही न केही त्याग्ने बानी पनि बसाल्नु पर्दछ हामीलाई। एउटा कुभाव, एउटा कुविचार, एउटा दृष्टान्त सुनाउँछु हजुरहरूलाई। दुईजना बाआमा हुनुहुँदो रहेछ।
बाआमा नेपालबाट हरिद्वार घुम्न जानुभयो तीर्थाटनका लागि, बनारस घुम्नुभयो, वृन्दावन घुम्नुभयो, अयोध्या घुम्नुभयो, बद्री केदारनाथ सबैतिरको तीर्थाटन गर्नुभयो। अन्तिम अवस्थामा हरिद्वार आउनुभएछ। अब जब हरिद्वार आइसके पछाडि त्यहाँ त अनेक प्रकारका पण्डा हुन्छन् घुमाउने, त्यहाँ आफ्नै छोरो छ भने पनि घुमाउन पाइँदैन। लु हेर्नुहोस् त कस्तो विडम्बनाको कुरो छ, उनीहरूसँग परामर्श लिएर मात्रै घुमाउन पाइन्छ। अब जब पण्डाहरूले घुमाउने क्रममा यो माताको मन्दिर, यो शिवजीको मन्दिर, यो कनखल अनेक प्रकारको गङ्गाजीमा गएर स्नान गराए। अनि आमालाई भनेछन्, आमा कहाँबाट आउनुभएको हजुर? आमाले भन्नुभएछ म नेपालबाट आएको। ओहो, त्यति टाढाबाट आउनुभएछ तीर्थाटनको लागि, त्यसो भए अब यो पवित्र भूमिमा आएर केही न केही त्याग्नुपर्छ, त्याग्नुहोस्। आमाले भन्नुभएछ होइन पण्डा के त्यागौँ म, तपाईँलाई राम्रो लाग्ने चिज त्याग दिनुहोस् न भन्दैछन् पण्डाले। आमाले मनै मन विचार, बा मनपर्छ नि, बा त्याग्न पनि मिलेन होइन, एकचोटि राधे राधे भन्नुहोस्। अब मन त बा पर्नुहुन्छ नि, बालाई छोडेर जाँदा पनि के हुने हो, के गरौँ त होइन, तपाईँलाई जे मिठो लाग्छ एउटा राम्रो चिज चाहिँ त्याग्नुहोस् न त। आमाले यसो झोलाबाट नेपालबाट सन्तोला लानु भएको रहेछ, गङ्गाजीमा चढाइदिनु भयो, आजदेखि म खान्न यही सन्तोला चढाएँ भन्नुभएछ आमाले। पण्डा यसो बातिर फर्के, होइन बा, आमाले त त्याग्नुभयो त सन्तोला, अब खानुहुन्न अरे जीवन पर्यन्तभरि, तैँ पनि केही न केही त्याग्नुहोस्, यसो हात पड्काउने बानी छ केही छ भने पनि त्याग्नुहोस् पवित्र भूमिमा आएर होइन, त्याग्नुहोस्। यहाँ त्यागेको चाहिँ जीवन पर्यन्तभरि हुन्छ हजुरलाई। बाले यसो विचार गर्नुभयो, सबै चिज राम्रै राम्रो छ, सबै चिज मिठै मिठो छ होइन, त्याग्नै पर्ने चिज कुनै पनि छैन। बाले भन्नुभयो छैन हौ पण्डा, त्याग्नै पर्छ त यहाँ आएपछि, होइन एक थोक न एक थोक त त्याग्नै पर्छ। बाले भन्नुभएछ त्यसो भने त्याग्नै पर्छ नि, म एक थोक त्याग्छु नि त, के त्याग्नुहुन्छ? अर्कोचोटिदेखि म हरिद्वारै आउँदिनँ यही त्यागेँ भनिदिनु भएछ बाले। लु हेर्नुहोस् त, म अर्कोचोटिदेखि हरिद्वारै आउँदिनँ यही त्यागेँ भनिदिनु बाले। लु हेर्नुहोस्, अब अर्थात् मैले केही पनि त्याग्न सकिनँ जीवनमा होइन। त्यस कारणले गर्दाखेरि जहाँ पवित्र कर्म हुन्छन्, जहाँ पवित्र भगवान्का कथा हुन्छन्, जहाँ भगवान्को मन्दिर हुन्छ, त्यहाँ गएर केही न केही त्याग्नुपर्छ। आज राजाले एउटा सानो प्रायश्चित्त, एउटा पाप गरेका कारणले गर्दाखेरि यत्रो ठुलो सजाय भोग्नु पर्यो। राजालाई थाहा भएन मैले यो अपराधका कारणले गर्दाखेरि यत्रो ठुलो मृत्युलोकलाई प्राप्त गर्नुपर्छ भनेर। अब जब राजा परीक्षितलाई त्यो खबर प्राप्त हुने बित्तिकै राजाले आफ्नो कल्याणका लागि आफ्नो जेठो छोरो जन्मेजयलाई राज्याभिषेक गरिदिनु भयो र आफू चाहिँ अब त्यही सरस्वती नदीको तटमा जानुभयो भगवानको चिन्तन गर्नको लागि। पूर्वतिर मुख फर्काएर कुशासनमा बस्नुभयो राजा, राज्यलाई त्याग दिनुभयो, परिवारलाई त्याग दिनुभयो, धन सम्पत्तिलाई त्याग दिनुभयो, तिरस्कार गर्नुभयो सबै चिजलाई। अब राजालाई श्राप पर्व भन्ने कुरो सारा विश्व ब्रह्माण्डमा हल्ला फिजियो। अब राजा परीक्षितलाई चाहिँ श्राप पर्व भन्ने बित्तिकै अब राजाको कल्याणका लागि अत्रिर्वशिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवल देवरातो। अब वशिष्ठ ऋषि आउनुभयो, च्यवन ऋषि आउनुभयो, अत्रि ऋषि आउनुभयो, मुद्गल आदि मौद्गल्य आदि नाम गरेका, मुद्गल आदि नाम गरिएका जो प्रतापी प्रतापी सिद्ध महर्षिहरू ऋषिहरू हुनुहुन्थ्यो, राजाको वरिपरि आएर बस्नुभयो। राजाले मनै मन पूजा गर्नुभयो षोडशोपचारले, किनभने केही थिएन राजासँग, केही त थिएन। अब सबै चिज त्यागेर आएका थिए राजाले। षोडशोपचार मनै मनले पूजन गर्नुभयो, एउटा भाव भक्तिभाव समर्पित गर्नुभयो ऋषिहरूलाई। आवाहनम समर्पयामि आसनम, सबै चिज मनबाट परिकल्पना गर्नुभयो, मन रूपी पुष्प चढाउनु भयो ऋषि महर्षिहरूलाई। भन्नुहुन्छ हे गुरुवर हो, हजुर त सिद्ध महर्षि पुरुषहरू हुनुहुन्छ, अब के गरौँ, मलाई त श्राप पर्यो, अब मेरो मात्र कल्याण होइन सारा प्राणीहरूको कल्याण हुने सत्मार्ग के हो यो मलाई बताइदिनुहोस्। मेरो पनि कल्याण होस् र प्राणीहरूको पनि कल्याण होस्, त्यस्तो खालको सत्मार्गको एउटा कुनै बाटो छ भने त्यो मलाई बताइदिनुहोस् भन्ने बित्तिकै ऋषि महर्षिहरू एक आपसमा छलफल गर्न थाल्नुभयो। कसैले पनि ठोस निचोड दिन सक्नु भएन। यसै गर्नुपर्छ भनेर न त वशिष्ठ ऋषिले भन्नुभयो, न त विश्वामित्र ऋषिले भन्नुभयो। एक आपसमा मुखामुख गर्नुहुन्छ, कसैले पनि राजा परीक्षितलाई सतमार्गको बाटो देखाउने प्रयत्न गर्नु भएन। यो कुरो करणे करणे जपन्जना एक कान दुई कान हुँदा हुँदै शुकदेवजी महाराजले थाहा पाउनुभयो, जङ्गलमा तपस्या गरेर बस्नुभएको थियो। अब अवधूत वेशमा हुनुहुन्थ्यो, वस्त्र पनि लगाउनु भएको थिएन। शुकदेवजी महाराजले थाहा पाउनुभयो आज म जुन भूमिमा बसेर तपस्या गर्दैछु तिनै भूमिका राजा चक्रवर्ती राजा परीक्षितलाई श्राप पर्यो भन्ने कुरो थाहा पाउने बित्तिकै हतार हतार आसनबाट उठ्नुभयो र भन्नु विचार गर्नुभयो, मैले ती राजालाई मुक्ति गर्नै पर्छ। अब मैले राजालाई मुक्ति गरेँ भने मात्र मैले यो परमहंस संहिता भागवत पढेको ज्ञान लिएको सार्थकता परिपूर्ति हुन्छ, म राजालाई मुक्ति गराउँछु भन्ने सङ्कल्प बोकेर जङ्गलबाट बाहिर निस्किनुभयो। अवधूत शरीर छ, निर्वस्त्र हुनुहुन्छ, कपडा लगाउनु भएको छैन। अब सारा गाउँका बालक बालिकाहरूले कहाँको बौला आयो भनेर कसैले ढुङ्गा प्रहार गरे, कसैले माटो प्रहार गरे, तर शुकदेवजी महाराजलाई केही पनि भएको छैन।
कसैले पुष्पले पूजा गरेको हो कि जस्तो लाग्छ। आफ्नै ईश्वरको चिन्तनमा हिँडिरहनु भएको छ। अब परबाट तत्रापसौ षोडश मार्षिकस्तदा, 16 वर्षको बालक शुकदेवजी महाराज आउँदै गरेको देख्दाखेरि हतार हतार राजा परीक्षित उठ्नुभयो र एउटा आसनमा राख्नुभयो, उच्च आसनमा। अब शुकदेवजी महाराजको पनि षोडशोपचारले पूजन गर्नुहुन्छ, भक्तिभावले पूजन गर्नुभयो र भन्नुभयो, हे प्रभु, अब म के भनौँ र, पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा, संसारमा मर्नेवाला प्राणीले के गर्नुपर्दछ, कसको आराधना गर्नुपर्दछ, कसको पूजन गर्नुपर्दछ? साह्रै राम्रो प्रश्न सोध्नुभयो। शुकदेवजी महाराज अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ, हे राजन, वरियाने सते प्रश्नः कृतो लोकहितं नृपः आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु यः परः। तिमीले लोक कल्याणकारी प्रश्न गरेका छौ राजन, तिमीले व्यक्तिगत प्रश्न गर्यौ न। राजा परीक्षितले व्यक्तिगत प्रश्न गर्नुभएको थिएन। म मर्दैछु, मैले के गर्नुपर्छ भनेको थियो भने व्यक्तिगत प्रश्न हुन्थ्यो। राजाले भन्नुभयो, म्रियमाणस्य किम कार्य, मर्नेवाला व्यक्ति।